यस्तो थकाइ लाग्ने यार, आमामामामा थकाएको नि यार। अन्त काम झमझम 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 झम तातेर साथी यार। एकछिन अब यसो रेस्ट गरेर बसौँ। आइयामै।
अब चाहिँ हामीहरू चाहिँ बिहानको खाना खाएर चाहिँ अक्वेरियम पार्कमा चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ हाम्रो ओकिनावाको चाहिँ सेकेन्ड डे हो। अब खाना खाएर चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू।
लगेजहरू यता पत्रको, यता मेरो लगेज, उता साथीको लगेज, टक्क बसिरहेको छौँ। अब हामी तल जाँदैछौँ। ओके साथी, साथीको अब यो गुन्डा डान्स गयो, साथीको गुन्डा डान्स।
मर्निङको ब्रेकफास्ट गरिसकेपछि अब हामीहरू चाहिँ बस चढ्नेतिर चाहिँ लाग्दैछौँ है साथीहरू।
खालै राखेन मैले त्यो भिडियो हो यो।
हेलो। ए भ्लग हो।
हात खोइ हाम्रो राहुलले हात हल्लाउने अरे यता। मनोज यता आउँदै हान्छ।
पारा
पारा हो क्या? सेवारो सेवारो आज थर्काइसकेको छ एकचोटि सेवारो।
झोरले
रमाइलो गरेछ।
मगरले झोले होइन।
आनाङ साइयो। पछाडि ग्रुप अलग्गै छ यहाँनिर। ल
ए अगाडि धेरै जाउँ त नगर्नु।
अनि जुम गरे भने यो गरेको।
अब चाहिँ हामीहरू चाहिँ अक्वेरियमतिर जाँदैछौँ बसमा। यो चाहिँ हामीहरूको चाहिँ मेमोरीको लागि पनि हो र कतिलाई यो भिडियो इन्टरटेन पनि हुनसक्छ र ओकिनावामा चाहिँ कोही फर्स्ट टाइम चाहिँ जाँदै हुनुहुन्छ भने अक्वेरियम पार्क पनि घुम्न चाहिँ नबिर्सिनु होला है। हामी पनि जाँदैछौँ र भिडियोहरू हेर्दै जाने होला लास्टसम्म।
तुला तुला तुला। ओ my God, ओकिनावाको हावा, ओकिनावाको हावा। ल यताबाट होला, एलिभेटरबाट जाउँ न। चलिरहेको छ। हामी चाहिँ अब अक्वेरियम आइसकेको छ होइन, ओकिनावाको अक्वेरियम। अब यो लास्ट विशेष हो हाम्रो होइन। हेरेर 11:45मा जानुपर्ने होइन बसमा, पहिला पनि लेट भएको थियो, टाइममा जानुपर्छ है। अब चाहिँ ओकिनावाको भिडियोहरू चाहिँ आउँदैछ यता। ठाउँ चाहिँ यस्तो रहेछ, राम्रो छ, तर पानी परिरहेको भएर चाहिँ भिडियोहरू चाहिँ राम्रोसँग चाहिँ खिच्न चाहिँ पाएको छैन। जस्तो चाहिँ जे छ होइन, यसको पार्ट 2 बनाएर चाहिँ हाल्नु पर्ला है। हिजोको तपाईँको उताको छ नि त एउटा, त्यो अलग्गै हाल्नुपर्छ। पछि पछि जाउँ, मालिकहरूसँगै हिँड्नु पर्ला जस्तो।
सबै छुट्यो, अब ढिलो भयो कि अब कुद्नु पर्यो।
दौड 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 दौड, केही छैन, केही छैन। माथि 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 डुल्नु पऱ्यो। हाम्रो ग्रुप सबै अगाडि गइसक्यो। ल ठिक छ, यो चाहिँ नकाटिकन हाल्न पर्ला जस्तो। अरू सबै टुक्रा टुक्रा छ, म्याचिङ म्याचिङ छ होइन।
कुसुम
ल अब चाहिँ हामी छिरेको।
तिमी बोका अनि फोटो खिच न, कस्तो राम्रो।
कुसुम पनि भ्लगमा आएला, दुईजना यसो घुम्दै हुन्छ। कुसुम र सोनी, सोनी रे सुशीला के हो, सुशीला होइन। ल ठिक छ, ल है हामीहरू गइसकेको छ अब। खिचेको हो यहाँनिर, बनाएको बनाउँदै।
भ्याकुताको
भ्याकुताको पनि फोटो खतरा भ्याकुता रहेछ फेरि यो। यता साइडबाट हान्न पर्ला जस्तो भ्याकुताकोलाई चाहिँ है। यहाँ भ्याकुताको फोटोलाई पनि साइडबाट एउटा।
अब चाहिँ हामीहरू चाहिँ अक्वेरियमभित्र चाहिँ छिर्दैछौँ। त्यहाँ गएर चाहिँ थोरै थोरै भिडियो क्लिप्सहरू चाहिँ खिचेर अपलोड गर्छु, तपाईँहरू पनि हेर्दै जानु होला है।
यो अक्वेरियम पार्कभित्र चाहिँ मलाई अचम्म लागेको चाहिँ यो माछा हो होइन। यो माछाको चाहिँ आधा शरीर चाहिँ जहिले पनि जमिनमै हुँदो रहेछ, आधा शरीर चाहिँ माथि निकालेर बस्दो रहेछ होइन। मलाई चाहिँ अचम्म लाग्यो भएर चाहिँ यो भिडियो चाहिँ सर्लक्क मैले चाहिँ क्लिप चाहिँ खिचेर चाहिँ हालेको छु। सायद तपाईँहरूलाई पनि मन पर्न सक्छ। यो के भन्छ, स्न्याक त होइन, यो माछा नै हो। तर यो आधा जमिनमा बसेर आधा चाहिँ टाउको निकालेर यसो गरेर बस्दो रहेछ। हेर्नु न, हेर्दा पनि कस्तो अनौठो देखिन्छ नि। त्यही भएर चाहिँ मैले चाहिँ यो यसको क्लिप चाहिँ भिडियो चाहिँ खिचेर चाहिँ हालेको छु। सायद तपाईँहरूलाई पनि मन पर्न सक्छ होला। यो अक्वेरियमभित्रको चाहिँ सबैभन्दा आकर्षक अनि हेर्न लायक चाहिँ यही माछा नै होला। लास्ट ठुलो रहेछ। मान्छेहरू हेर्नु नि त, यति धेरै मान्छेहरू छ कि यहाँनिर चाहिँ होइन। नजिकबाट हेर्दाखेरि अझ भिडियोमा राम्रो क्लियर आएको छैन, बबाल छ यो चाहिँ। यदि ओकिनावामा चाहिँ कोही जाँदै हुनुहुन्छ भने चाहिँ ओकिनावाको चाहिँ अक्वेरियममा चाहिँ यो ठाउँमा जान चाहिँ नबिर्सनु होला है। अक्वेरियमको भित्रको माछाहरू चाहिँ हेरिसकेपछि बाहिर सर्लक्क निक्लेको, ओ my God, दामी खालको नजाराहरू छ बाहिर चाहिँ होइन। अघिसम्म पानी परिरहेको थियो, एकछिनमा बबाल रहेछ, पानीहरू परेको थिएन। यस्तो राम्रो रहेछ कि सिसाइड रहेछ त्यही नजिकै, दामी समुद्र, मिठो हावा चलिरहेको होइन। भिडियोहरू थोरै खिचेको छु, सायद तपाईँहरूलाई पनि मन पर्न सक्छ होला। इन्जोय गरेर हेर्नु होला है।
क्याप खोल्नु पऱ्यो, यस्तो घाम छ यार है। यो चाहिँ ओकिनावाको अक्वेरियम हो। यो हामी यहाँको अक्वेरियम चाहिँ घुमिसक्यो, तर अब यो चाहिँ सीमा रहेछ, आँखा हेर्न नसकिरहेको छ। दामी छ पछाडि ब्याकग्राउन्ड। ओकिनावाको समुद्र नजिकबाट देखिने मौका पनि पाएँ होइन। दामी क्लियर रहेछ त ठाउँहरू त, बब्बाल रहेछ ल। जिन्दगीभरिको लागि साथ दिइरहनु, घामै बनेर उदाउनु, किरण भइरहनु, आकाशै साक्षी मायाको निभाइरहनु है। जहाँ जान्छौ जे गरे नि नबिर्सिदिनु है, बादल सरी वरिपरि पछि लाग्नेछु, बाडुकी बनेर पछ्याउनेछु, हावा सरी अघि पछि बेरिरहे, मेरा मायाहरूले ढाकेर। कस्तो दामी रहेछ ल।
आशा गर्छु हजुरहरूलाई पनि चाहिँ भिडियो चाहिँ मन पर्यो होला, अन्त हेरेर चाहिँ इन्जोय गर्नुभयो होला। भोलि चाहिँ ब्याक टु टोकियो, चाँडै चाहिँ टोकियो फर्किनु पर्ने भएकोले चाहिँ मर्निङको फ्लाइट भएकोले चाहिँ अब चाहिँ हामीहरू चाहिँ रुमतिर चाहिँ जाँदैछौँ। लास्टसम्म चाहिँ हेरिदिनु भयो। Thank you so much for watching our video.
आज चाहिँ हाम्रो लास्ट डे, घर फर्किँदा हामी चाहिँ हाम्रो साथीहरू चाहिँ यता बसिरहेको छ। अन्त यो 3 दिनको भ्रमण चाहिँ हाम्रो चाहिँ राम्रो भयो। अब चाहिँ हाम्रो चाहिँ ठ्याक्क 9 बजेको चाहिँ बस छ। फ्लाइट चाहिँ हाम्रो बेलुकाको 5 बजेको हो। 12 बजीतिर चाहिँ हामी एयरपोर्टमा पुग्छौँ होला। 5 घन्टा चाहिँ वेटिङै छ। हाम्रो सेड्युल चाहिँ यस्तै भएको भएर चाहिँ अगाडि जानुपर्ने भयो। अन्त बाई बाई।
अब ओकिनावा फेरि आउँछु कि आउँदैन, तर आएको बेला चाहिँ धेरै रमाइलो गरियो। भिडियो हेरेर चाहिँ लास्टसम्म साथ सपोर्ट गरिदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much for everyone. Bye bye.